साथीहरू, आज तपाईलाई H1B भिसाको बारेमा केही महत्त्वपूर्ण जानकारी दिनेछु। H1B भिसालाई नन इमिग्रान्ट भिसा पनि भनिन्छ। नन इमिग्रान्ट भिसा पनि भनिन्छ या स्किल भिसा पनि भनिन्छ या प्रोफेसनल भिसा पनि भनिन्छ या वर्क भिसा पनि भनिन्छ। H1B भिसाको लागि तपाईलाई अप्लाई गर्नु परेन, बल्कि अमेरिकी कम्पनीले तपाईलाई खोजेर लग्नुहुन्छ। तर त्यसको लागि तपाईको एकाडेमिक क्वालिफिकेसन ब्याचलर कम्प्लिट गरेको भएको हुनुपर्छ। न्यूनतम एकाडेमिक क्वालिफिकेसन ब्याचलर र अधिकतम मास्टर डिग्री, PhD। त ब्याचलर डिग्री या त्योभन्दा माथि एकाडेमिक क्वालिफिकेसन छ भने त तपाई H1B भिसाको लागि योग्य हुनुहुन्छ। तर एकाडेमिक क्वालिफिकेसन भएर पनि काम चल्दैन। तपाईलाई आफ्नै कुनै देशमा राम्रो कम्पनीमा काम गरेको हुनुपर्छ। तपाईभित्र एउटा विशेष स्किल हुनुपर्छ, एउटा अनुभव हुनुपर्छ र त्यो अनुभव आइटीको क्षेत्रमा पनि हुन सक्छ, इन्जिनियरको क्षेत्रमा पनि हुन सक्छ, कम्प्युटरको क्षेत्रमा पनि हुन सक्छ, म्याथमेटिक्सको क्षेत्रमा पनि हुन सक्छ, टेक्नोलोजीको क्षेत्रमा पनि हुन सक्छ। जुनसुकै क्षेत्रमा यदि तपाईको राम्रो अनुभव छ र तपाई 4-5 वर्षदेखि काम गर्दै आइराख्नु भएको छ त त्यो अवस्थामा अमेरिकी कम्पनीहरूले तपाईलाई H1B भिसा दिएर अमेरिका बोलाएर आफ्नो कम्पनीमा जागिर दिन सक्छ, जहाँ तपाईलाई राम्रो तलब, राम्रो सेवा सुविधा प्राप्त हुनेछ। र H1B भिसा अमेरिकी केही मुख्य कम्पनीहरूले दिने गर्छ। साथीहरू, अमेरिकामा धेरै ठुला ठुला कम्पनीहरू छन् र त्यो कम्पनीमा अनुभवी दक्ष मानिसको पनि आवश्यकता हुन्छ। त यही कारण छ कि हरेक वर्ष वर्ष H1B भिसाको माध्यमबाट अमेरिकी कम्पनीहरूले विश्वका अन्य देशबाट दक्ष मानिसलाई जागिरको लागि इन्भाइट गर्नुहुन्छ र ती कम्पनीहरूको मुख्य कम्पनीहरूको नाम छ H1B भिसाको लागि अमेरिकी मुख्य कम्पनीहरूले जुन बाहिरबाट मानिसलाई बोलाउनुहुन्छ नि, त त्यो कम्पनीहरूमा नम्बर 1 कम्पनी छ एमाजोन। एमाजोनले हरेक वर्ष वर्ष लगभग 10,000 मानिसलाई आफ्नो कम्पनीमा रोजगार दिनुहुन्छ। त्यसपछि माइक्रोसफ्ट, यसले पनि H1B भिसा दिएर बाहिरबाट मानिसलाई आफ्नो कम्पनीमा रोजगार दिनुहुन्छ। त्यसपछि मेटा, त्यसपछि गुगल, त्यसपछि टाटा कन्सल्टेन्सी, टाटा कन्सल्टेन्सी, यो इन्डियन कम्पनी हो। इन्डियामा जुन टाटा कम्पनी छ त्यही टाटा कम्पनीले अमेरिकामा पनि यो टाटा कन्सल्टेन्सी आफ्नो कम्पनी स्थापना गरेका छन्। त्यसपछि इन्टेल, चिप बनाउने कम्पनी हो इन्टेल, यो तपाईँलाई थाहा छँदैछन्। र इन्फोसिस लिमिटेड, त इन्फोसिस लिमिटेड यो पनि इन्डियन कम्पनी हो। इन्फोसिस इन्डियामा एकदम ठुलो कम्पनी हो र जसको एउटा भन्नुहोस् न शाखा भन्नुहोस् या कार्यालय भन्नुहोस् अमेरिकामा पनि छ। र यसबाहेक अन्य धेरै कम्पनीहरू छन् जसले H1B भिसाको माध्यमबाट बाहिरबाट अन्य देशबाट दक्ष प्रोफेसनल मानिसलाई बोलाएर आफ्नो कम्पनीमा जागिर दिनुहुन्छ। साथीहरू, H1B भिसाको मान्यता 3 वर्षको लागि मात्रै हुन्छ। अर्थात् यदि तपाईभित्र कुनै प्रकारको स्किल छ, केही प्रोफेसनल राम्रो छ भने र तपाई H1B अन्तर्गत पढिसक्नु भएको छ, अमेरिकी कम्पनीले तपाईलाई बोलाइसक्नु भएको छ भने त एग्रिमेन्ट पेपर अनुसार तपाई 3 वर्षसम्मको लागि मात्रै काम गर्नु पाउनुहुन्छ। तपाईको कार्यक्षमता उहाँले हेर्नुहुन्छ, तपाईको व्यवहार उहाँले हेर्नुहुन्छ। त कम्पनी र तपाईको व्यवहार यदि राम्रो छ भने त कम्पनीले 3 वर्ष अझै थप्ने सक्छ, अर्थात् 6 वर्षसम्म H1B भिसा प्राप्त गरेका दक्ष मानिसहरू अमेरिकी कम्पनीमा काम गर्न पाउनुहुन्छ र 6 वर्षमा मानिसले राम्रो आय स्रोत प्राप्त गर्नुहुन्छ, राम्रो पैसा कमाउनुहुन्छ। तर साथीहरू, यदि कुनै व्यक्तिले H1B भिसा अन्तर्गत अमेरिकी कम्पनीमा जागिर प्राप्त गरिसक्नु भएको छ र 3 वर्ष नपुग्दा 1 वर्ष, 1.5 वर्ष या 2 वर्षमा त्यो मानिसले यदि त्यो कम्पनीलाई छोड्ने चाहे भने कि अब म तपाईँको कम्पनीमा काम गर्दिनँ, मलाई सेवा सुविधा मन परेन, म अर्को कम्पनीमा काम गर्छु, उसले मलाई राम्रो अफर दिइरहेछन्, पाउनुहुन्न। प्रारम्भिक बेलामा जुन अमेरिकी कम्पनीले तपाईलाई हायर गरेर आफ्नो देशमा बोलाउनु भएको थियो, तपाईलाई जागिर दिनुभएको थियो र अहिले आएर तपाईँ त्यो कम्पनीमा काम गर्नु चाहनुहुन्न भने त तपाईँ अन्य कुनै पनि कम्पनीमा काम गर्नु पाउनुहुन्न, तपाईलाई तत्कालै अमेरिका छोड्नै पर्छ। तपाईँ यो चाहनुहुन्छ कि म अमेरिकै बस्छु र अन्य कम्पनीमा जागिर गर्छु, पाउनुहुन्न। तत्कालै तपाईलाई अमेरिका छोडेर आफ्नो देश आउनुपर्छ। यो कडा नियम छ। तर यस्तो गलती कुनै पनि मानिसले गर्नुहुन्न। H1B भिसा अमेरिकी कम्पनीले दिन्छ र H1B भिसा प्राप्त गर्नको लागि जुन प्रारम्भिक शुल्क लाग्छ नि, कामदारलाई जुन प्रारम्भिक शुल्क दिनुपर्छ नि, त्यो लगभग $200 जति हुन्छ र त्यसपछिको जति शुल्क छन् अमेरिकन गभर्मेन्टलाई जति के अन्य ट्याक्सहरू तिर्नु परेमा त्यो कम्पनीले आफै बेहोर्छ, कामदारलाई बेहोर्नु परेन। त त्यसकारण मानिसहरूले H1B भिसा प्राप्त गर्नको लागि एकदम प्रयास गर्नुहुन्छ र H1B भिसा यदि तपाईको पासमा न्यूनतम एकाडेमिक क्वालिफिकेसन ब्याचलर डिग्री छ, तपाई पहिलादेखि नै कुनै कम्पनीमा, आफ्नै देशको कुनै राम्रो कम्पनीमा काम गरिराख्नु भएको छ, तपाई दक्ष मानिस हुनुहुन्छ, त एकाडेमिक क्वालिफिकेसनको साथसाथमा कम्पनीमा काम गरेको प्रमाणपत्र पनि हुनु पर्यो, एक्सपिरियन्स लेटर पनि हुनु पर्यो, क्यारेक्टर लेटर पनि हुनु पर्यो र तपाईमाथि कुनै प्रकारको आपराधिक या करप्सन आरोप लाग्नु भएन। बल्ल अमेरिकी कम्पनीले तपाईलाई H-1B भिसा अन्तर्गत अमेरिका बोलाएर आफ्नो कम्पनीमा जागिर दिनु सक्नुहुन्छ। हरेक वर्षको एभ्री अप्रिल मन्थ, हरेक वर्षको अप्रिल महिनामा अमेरिकी कम्पनीहरूले विदेशबाट H-1B भिसा अन्तर्गत मानिसहरूलाई हायर गर्नुहुन्छ र त्यो बेला तपाई अप्रिल महिनामा अप्लाई पनि गर्न सक्नुहुन्छ। कम्पनीको सम्पूर्ण डकुमेन्ट अट्याच गर्नुपर्छ, एकाडेमिक क्वालिफिकेसनको डकुमेन्ट, क्यारेक्टरको डकुमेन्ट, एक्सपिरियन्स कार्य गरेको एक्सपिरियन्सको डकुमेन्ट। त अमेरिकी कम्पनीहरूले हरेक वर्ष वर्ष 85,000 मानिसलाई रोजगार दिने गर्छ। 85,000 मानिसलाई रोजगार दिनुहुन्छ र जसमध्येमा जुन 20,000 मानिस हुनुहुन्छ नि, त्यो अमेरिकी क्वालिफिकेसन हुनु पर्यो, अर्थात् अमेरिकैमा पढेको हुनु पर्यो र मास्टर्स डिग्री प्राप्त गरेको हुनु पर्यो। त यदि तपाईले अमेरिकाबाट नै मास्टर्स डिग्री प्राप्त गरिसक्नु भएको छ भने तपाई H-1B को लागि अप्लाई गर्नु सक्नुहुन्छ। तर तपाई बाहिर देशबाट हुनुहुन्छ भने त ब्याचलर डिग्री भए पनि पुग्छ। तर तपाईलाई कुनै न कुनै कम्पनीमा 4-5 वर्ष 6 वर्षसम्म काम गरेको अनुभव हुनु पर्यो, कम्पनीले अनुभव पत्र दिनु पर्यो, बल्ल अमेरिकी कम्पनीले तपाईलाई हायर गर्नेछ, आफ्नो देशमा बोलाउनेछ। तर साथीहरू, यो जुन 85,000 छ नि, यो 85,000 मध्येमा पनि बढी आवेदन पर्छन्। धेरै देशका दक्ष मानिसहरूले अमेरिकामा अप्लाई गर्नुहुन्छ अमेरिकी कम्पनीमा काम गर्नुको लागि। साथीहरू, यदि 85,000 भन्दा बढी अप्लाई परिसकेका छन् भने अब त्यहाँ गोला प्रथा हुन्छ, गोला प्रथा। र गोला प्रथा अन्तर्गत जस जसको नाम आउँछ उहाँहरूले मात्रै H-1B अन्तर्गत भिसा पाउनुहुन्छ। यहाँसम्म मेरो कुरा बुझ्नुभयो? र अर्को कुरा के छ साथीहरू, कि अब तपाईलाई म यो बताउने छु कि कुन कुन देशहरूले H-1B भिसा अन्तर्गत अमेरिकामा अप्लाई गर्नुहुन्छ। H-1B भिसाको लागि अप्लाई गर्नेमा नम्बर 1 कन्ट्री छ इन्डिया। इन्डिया 72% दक्ष मानिसहरूले H-1B भिसाको लागि निवेदन दिनुहुन्छ अमेरिकी कम्पनीमा काम गर्नुको लागि। त्यसपछि चाइनाका दक्ष मानिसहरूले पनि लगभग 12% मानिसले अप्लाई गर्नुहुन्छ हरेक वर्ष वर्ष। कनाडाका जनताले पनि अप्लाई गर्नुहुन्छ, 2% छ कनाडाको। पाकिस्तान 1% भन्दा तल छन्। नेपाल यो पनि 1% भन्दा तल छन्। ब्राजिल 1% भन्दा तल छन्। 1% भन्दा ब्राजिलको नागरिकहरू पनि अप्लाई गर्नुहुन्छ, तर त्यसको सङ्ख्या कम छन्। त सबभन्दा बढी सङ्ख्या H-1B भिसाको लागि अप्लाई गर्ने कन्ट्री हो इन्डिया, 72%। त यसले के प्रमाणित हुन्छ कि अमेरिकी धेरै कम्पनीहरूमा इन्डियनहरूको सङ्ख्या एकदम बढी छ र अमेरिकाले अनुभवको आधारमा, काम गरेको आधारमा राम्रो राम्रो मानिसलाई आफ्नो कम्पनीमा जागिर दिनुहुन्छ 3 वर्षको लागि। काम राम्रो छ भने थप 3 वर्ष अझै थप्न पाइयो। यदि तपाईले H-1B भिसा अन्तर्गत कुनै कम्पनीमा 6 वर्षसम्म राम्रो कन्टिन्यू काम गरिसक्नु भएको छ भने त त्यो कम्पनीले नै तपाईलाई ग्रिन कार्ड अप्लाई गर्नको लागि सहयोग गर्नेछ। अर्थात् तपाईले सजिलै ग्रिन कार्ड पनि पाउन सक्नुहुन्छ यदि 6 वर्षसम्म अमेरिकामा रहेर H-1B भिसा अन्तर्गत काम गरिसक्नु भएको छ भने तब। र अर्को कुरा के छ साथीहरू कि अहिले अमेरिकी गभर्मेन्टले अर्थात् डोनाल्ड ट्रम्पको सरकारले H-1B अन्तर्गत महत्त्वपूर्ण निर्णय लिनुभएको छ। 19 सेप्टेम्बर 2025 मा अमेरिकी सरकार अर्थात् डोनाल्ड ट्रम्पको सरकारले H-1B अन्तर्गत एउटा महत्त्वपूर्ण कानुन बनाउनु भएको छ र त्यो कानुन अन्तर्गत अब जसले H-1B अन्तर्गत अमेरिकामा काम गर्नु चाहनुहुन्छ अर्थात् अमेरिकी कम्पनीमा काम गर्नु चाहनुहुन्छ भने त प्रत्येक कामदारको लागि हरेक वर्ष वर्ष 1 लाख अमेरिकी डलर अमेरिका गभर्मेन्टलाई बुझाउनु पर्छ। 1 लाख अमेरिकी डलर। अब भन्नुहोस्, 1 लाख अमेरिकी डलर भन्नुको मतलब कति भयो? नेपाली रकम कति भयो? नेपाली रुपियाँ भयो 1 करोड 34 लाख, 1.34 करोड अर्थात् 1 करोड 34 लाख नेपाली रुपियाँ भयो। तर साथीहरू, यो नियम 19 सेप्टेम्बर 2025 मा डोनाल्ड ट्रम्पको सरकारले निर्णय गर्नुभयो, तर 21 सेप्टेम्बर 2025 बाट यो नियम लागू भइसकेका छन्। 21 सेप्टेम्बर 2025 बाट जुन यो 1 लाख डलर छ नि हरेक वर्ष वर्ष अमेरिकी गभर्मेन्टलाई तिर्नुको लागि यो नियम लागू भइसकेका छन् 21 सेप्टेम्बर 2025 बाट। अब तपाईको मनभित्र यो प्रश्न होला कि 1% भन्दा कम नेपालीहरूले H-1B भिसा पाउनुहुन्छ र त्यहाँ अमेरिकी कम्पनीमा तपाईको भन्नुहोस् न अमेजनमा, माइक्रोसफ्टमा, इन्टेलमा, गुगलमा धेरै ठुला ठुला कम्पनी छन्, त्यहाँ जागिर गर्नुहुन्छ। अब डोनाल्ड ट्रम्पको सरकारले बनाएको नियम अनुसार हरेक वर्ष वर्ष जुन 1 लाख डलर छ नि, अर्थात् 1 करोड 34 लाख नेपाली रुपियाँ छ नि, यो पैसा कसले तिर्छ? के नेपाली कामदारले तिर्नुहुन्छ या अन्य देशका जुन कामदार छ अमेरिकी कम्पनीमा काम गरिराख्नु भएको छ, के कामदारले तिर्नुहुन्छ? कामदारले तिर्नुहुन्न। अमेरिकी सरकारले बनाएको यो नियम, यो शुल्क 1 लाख डलर, यो शुल्क कामदारलाई तिर्नु परेन, बल्कि त्यो कम्पनीलाई तिर्नु पर्छ। जुन कम्पनीले विदेशबाट दक्ष मानिसलाई बोलाएर आफ्नो कम्पनीमा जुन जागिर दिनुभएको छ नि, त कामदारलाई 1 रुपियाँ पनि शुल्क तिर्नु परेन, त्यो कम्पनीलाई तिर्नुपर्छ आफ्नो खल्तीबाट। यसले के प्रभाव पर्छ थाहा छ तपाईलाई? कि हरेक वर्ष वर्ष अमेरिकी कम्पनीहरूले 85,000 मध्येमा 20,000 अमेरिकी नागरिकलाई चयन गर्नुहुन्छ र 65,000 अन्य देशका नागरिकहरूलाई आफ्नो कम्पनीमा रोजगार दिनुहुन्छ। अब त्यो बन्द हुन्छ, बन्द हुन्छ। परिणामस्वरूप बेरोजगारको संख्या बढ्छन्। पढे लेखेका राम्रो दक्ष भएका मानिसहरू बेरोजगार हुने गर्छन्। र H-1B भिसाको मान्यता 3 वर्षको लागि हो र कम्पनीहरूले 3 वर्षपछि नवीकरण गराएर थप 3 वर्ष अझै बढाउनुहुन्थ्यो। राम्रो काम गरेमा, कम्पनीप्रति राम्रो व्यवहार बढेमा कम्पनीहरूले ग्रिन कार्डको लागि पनि अप्लाई गर्नको लागि सहयोग गरिदिन्थ्यो, तर अब त्यो गर्ने छैन। जुन मानिसहरू अमेरिका पुगेर H-1B भिसा अन्तर्गत अमेरिका पुगेर अमेरिकी कम्पनीमा काम गरिराख्नु भएको छ भने त उहाँहरूको लागि यो नियम लागू हुँदैन। जुन नयाँ नियम डोनाल्ड ट्रम्पको सरकारले बनाउनु भएको छ, यो नयाँ नियम लागू हुँदैन। यो पुरानोको लागि होइन, नयाँ अब भविष्यमा जुन कामदार आउँछ उहाँको लागि लागू हुनेछ। र हरेक वर्षको अप्रिल महिनामा H-1B भिसा खुल्छ र 1 अक्टोबरबाट चयन भएका व्यक्तिहरू अमेरिकी कम्पनीमा काम गर्न पाइन्छ। तर यो अब असम्भव हुन्छ। अब कुनै पनि अमेरिकी कम्पनीले यत्रो ठुलो रकम तिरेर बाहिरबाट मानिसलाई अब बोलाउँदैन। त यसमा अमेरिकी सरकारको उद्देश्य के छ कि आफ्नो देशमा भएका कम्पनीहरूले विदेशी मानिसलाई काम नलगाओस्, बाहिरका देशबाट मानिसहरूलाई नबुलाओस्, बल्कि आफ्नै पढे लेखे युवाहरूलाई, आफ्नै देशका युवाहरूलाई रोजगार प्राप्त होस्, यो अमेरिकी सरकारको उद्देश्य हो। र यसै कारण अन्य देशबाट कामदारलाई रोक्नको लागि अमेरिकी सरकारले यो नियम लागू गरेका छन्। 1 लाख अमेरिकी डलर हरेक वर्ष वर्ष कम्पनीलाई, अमेरिकी गभर्मेन्टलाई बुझाउनै पर्छ।
जुन नयाँ आउनेवाला छ अब नेक्स्ट इयर 2026 अप्रिल महिनामा, र त्यो बेला जसको जसको चयन हुन्छ त जतिजना जुन जुन कम्पनीले आफ्नो कम्पनीमा रोजगार दिनुहुन्छ, जतिजनालाई जो रोजगार दिनुहुन्छ त पर व्यक्तिको लागि हरेक वर्ष वर्ष 1-1 लाख अमेरिकी डलर अमेरिकी गभर्मेन्टलाई बुझाउनु पर्छ कम्पनीलाई। त अब भन्नुहोस्, कुन कम्पनीले 1 लाख अमेरिकी डलर हरेक वर्ष वर्ष रकम तिरेर विदेशबाट मानिसलाई बोलाउँछ? बोलाउँदैन। विदेशबाट मान्छेलाई बोलाउने, उहाँलाई जागिर दिने, उहाँलाई तलब भत्ता अन्य सम्पूर्ण सुविधा दिने र फेरि अमेरिकी सरकारलाई हरेक वर्ष वर्ष 1 लाख डलर पनि दिने। मलाई लाग्छ यस्तो गलती अब भविष्यमा अमेरिकी कुनै पनि कम्पनीले गर्नेवाला छैन। अर्थात् बाहिरबाट जुन H1B भिसा अन्तर्गत मानिसहरू अमेरिका आएर अमेरिकी कम्पनीमा काम गर्नुहुन्थ्यो नि, अब त्यो अवसर पाउनुहुन्न, त्यो बाटो बन्द भइहाल्छ। बुझ्नु हो नि? आज तपाईँलाई H1B भिसा अन्तर्गत केही महत्त्वपूर्ण जानकारी दिइसकेका छु। तपाईँलाई यो जानकारी कस्तो लागेका छ कमेन्ट बक्समा आफ्नो विचार, आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला। ल साथीहरू, आजको लागि यति नै। नमस्ते, धन्यवाद।